म भ्लगको इन्ट्रो हानिदिउँ त।
सब सेट गरेर हौ।
अँ दाइ, हेलो गाइज, गुड मर्निङ। हामी चाहिँ आज दाजुभाइ टक्क निस्किएका छौँ मर्निङमा राइडमा रसुवा। ए लामो राइड आज हाम्रो। हामी चाहिँ आज रसुवासम्म पुग्ने, धुन्चे अब कता कता हुन्छ, कता कता भ्याइन्छ आज सब भ्याएर फेरि बेलुका हामी काठमाडौँ फर्किन्छौँ। अहिले हामी यहाँबाट अहिले यो टुसालबाट सुरु गरेका छौँ हामीले राइड। अब जाम बिस्तारै चिलपारामा, हामीलाई कुनै हतार छैन, ढुक्क जाने हो ढुक्क आउने। अब रमाइलो गर्दै जानुपर्छ। तर लास्ट रमाइलो हुन्छ होला है दाइ, त्यही त नि।
अहिले म त अहिले त्यो ठाउँमा त त्यो सबै सँगै छ
ए सही हो। पहिलाको चाहिँ यस्तो दामी हुन्छ यार।
गीतको त्यो रोडहरू
हजुर, अहिलेकोमा चाहिँ म्युजिक मात्र धेरै हुन्छ क्या दाइ।
त्यो सबै अरू त्यो सुन्नलाई ठिक छ होइन, त्यो अलिकति सडकहरू ठिक छ।
अँ हजुर,
पहिला त्यो सिम्पल छ भारी छ राम्रो हुन्छ।
त्यही त। हजुर, अँ पहिलाको त दामी हो नि दाइ। ओहो, यहाँबाट नि भ्यू त मिठो देखाएको छ त। सही हो। ल र गाइज, हामी चाहिँ अब यहाँ माथि साङ्ला पुग्न के अरे जगत पुग्न लाग्यौँ। जगत बस पार्कबाट चाहिँ अनि हामी शिवपुरी हुँदै हुँदै छरे निस्किन्छौँ। छरेबाट अनि त्रिशुली निक्लिएर धुन्चेतर्फ लाग्छौँ। यही हो अहिलेको अपडेट। मौसम चाहिँ एकदम मजाको छ।
सब छ
अँ बिहानको सनबाथ हान्दै हिँडिरहेको छौँ हामी। र गाइज, हामी चाहिँ आर्मी चेकपोस्ट पुग्न लाग्यौँ, उकालो चढ्दैछौँ, अब बिस्तारै जान्छ। बगैँचामा नजाऊ तिमी।
रानीवन हुँदै जाने बाटो त लास्ट लामो।
त्यो त लास्टै लामो छ नि त यार। आमामामा, एकचोटि म होइन बाइक किनेपछि एकचोटि गएको थिएँ क्या पहिल्यै, लगभग 3-4 वर्ष अगाडि। अनि यार निन्द्रा लाग्यो यार त्यो बाटोमा।
त्यो बाटो कहिले जानु, यो डाँडा कटेर आउँछ।
अँ भने त्यो खालि यस्तो यस्तो घुम्थ्यो नि त, अनि आउला भन्यो आउँदैन, आउला भन्यो आउँदैन, हत्तेरिका।
पहिला पहिला काठमाडौँ आउँदा त्यही बाटो आयो,
अँ पहिला त त्यही बाटो त हो नि दाइ,
मरे जस्तो लाग्छ मलाई त्यो बाटो।
लास्टै गाह्रो बाटो क्या त्यो। अहिले चाहिँ फेरि त्यो ऊ तिन पिप्लेसम्म चाहिँ यस्तो दामी बनाएको छ क्या, पिच पनि ठुलो छ होइन, डबल लेनको दामी छ फेरि अहिले चाहिँ। र गाई चाहिँ त्यो माथिको चाहिँ त्यो सुइरे चौर हो, त्यहाँ पनि दामी छ ठाउँ चाहिँ। हामी अहिले यहाँ तलको पुलिस चेकपोस्टमा आयौँ। अब यहाँबाट चाहिँ खासै चेकपोस्टहरू छैन, सिधै तल छरेमा एक ठाउँ छ। अनि अब उता रसुवातिर चाहिँ के छ थाहा छैन है, म नि गएको छैन, गएको छैन भने अब गएको चाहिँ छु तर त्यस्तो मजाले गएको छैन। हेर्दै जाऊँ के छ कस्तो छ। यहाँ आनन्दले चिलमा जाँदैछौँ हामी दाजुभाइ।
यसो चार्ज होल डे पुग्छ होला, चार्ज होल डे
हजुर पुग्दैन नि दाइ, अह होल डे पुग्ने भए त गजब हुन्थ्यो।
वान वे चाहिँ पुग्छ।
हजुर हजुर, वान वे, अँ वान वे त पुग्छ दाइ। अहिले गएर चार्ज गर्नुपर्छ त्यहाँतिर गएर खाना खाने बेला। पावर ब्याङ्क लिएर आएको छु।
अहिले के खाना खाँदै होला।
अब हेरौँ दाइ टाइम कति के कति हुन्छ। अनि
कति
अहिले 8, 8:15 भयो दाइ।
टाइम पनि छ यहाँ खाने 40 भन्दा बेचबारीबाट
अँ अँ ए हुन्छ, उतातिर गएर खाइदिनु नि नभए।
कता पुग्दा ठिक हुन्छ यहाँ त केही ठाउँमा बाटोमा
अँ ओके छ त। अँ
स्कुल पनि है
अँ त्यही भएर मलाई यो भाइलाई त म कहिले नै बिर्सिन्न नि भन्छ।
माथि
अँ पछाडि बसेपछि त अगाडि आउने भयो नि दाइ।
थाहा पाएपछि।
अनि त्यही थाहा पाएँ नि दाइ, हामी लड्यो भने थाहा भइसकेको थियो माताले होइन। अनि माताले पनि त्यहाँ रोक्यो भए माताले पनि लड्थे, माताले सुइँ अगाडि जानुभयो, अगाडि गएर रोक्यो नि त माताले त। अनि हामी मात्र नत्र त माताहरू पनि लड्ने, हामी चारजना इन्जोर्ड हुन्थ्यो नत्र। अँ
3-4 महिना त हिँड्नै भएन।
हिँड्नु पुरै बेड रेस्ट हो नि दाइ। ल गाइज, हामी चाहिँ यहाँ छरेमा आइसक्यौँ, अघि नै आएको, आएर खाजा खाएर निस्केको आधी घन्टा भयो यहाँ बसेको। अब चिलपारामा जाने हो। अब यहाँबाट आनन्दले बाटो पनि राम्रो छ, धुन्चेसम्मै पिच छ अरे भन्ने सुन्नमा आएको छ। अब जाम सही पारामा। पुलिस चौकी आइपुगे। ल बाटो दामी छ दाइ, भनेपछि दामी मान्छे भेट्नु भएछ त।
बाटो त मिठो यहाँ त। लास्ट म त अब सुरुमा त डिफ्रेन्ट हो क्या अफिसमा पनि।
हजुर
हामी त काम गर्ने भन्यो भने हाम्रो महिनामा हप्तामा एकचोटि 1 to 1 हुन्छ क्या।
हजुर। ए
म्यानेजर र हाम्रो यस्तो 1 to 1 meeting हुन्छ क्या एभ्री विक।
हजुर हजुर हजुर
त्यो चाहिँ कस्तो हो नि, अब कामहरू कस्तो चलिरहेको छ अनि प्रोजेक्टहरूमा के चाहिएको छैन डिस्कसन मिटिङ हुन्छ क्या।
हजुर हजुर हजुर।
त्यो चाहिँ राख्नै पर्छ कि एभ्री म्यानेजरले त्यो गर्नै पर्छ क्या।
ए
के अरे हप्ताको 1-1.5 घन्टा जतिको मिटिङ राख्नै पर्छ कि त्यो अफिसको रुलै हो।
हजुर हजुर।
त्यो मेरो बेलामा के भन्छ न, प्रोजेक्टको कुरै हुँदैन क्या।
ए
यस्तो भयो ऊ त्यहाँको लोकल रेभन भन्ने छ क्या, अमेरिकन फुटबल त्यहाँ ह्यान्डबलदेखि हातदेखि दुई काम म पनि त्यहाँ बसेको छ हेर्न थालेको।
अँ हजुर अँ हजुर हजुर हजुर।
त्यो र मेरो 1.5 घन्टा कुरो हुने त्यही गेमको यस्तो भयो उस्तो भयो, कहिले प्रोजेक्ट कुरै हुँदैन।
ए अँ सही हो।
मान्छे।
हामी चाहिँ गङ्गटेतिर आइपुग्यौँ गाइस, मिठो ठाउँ छ।
त्यो ठाउँ है।
यो बटार्दै
पहिला हामी भित्र जाँदाखेरि होइन,
कम गर्मी हुन्थ्यो है गाडीमा बस्दा यहाँ, आम्मामामा तेरिका।
मलाई त साह्रै दुःख तयार भएको छ।
फेरि गाडी कम त रोक्छ, 1 घन्टा 1.5 घन्टा रोकिदिने क्या।
फेरि अब यहाँबाट तिम्रो सिधै धुन्चेमा जाने गाडी नपाउने, उहाँ के अरे खरानी टारसम्म हिँड्दै आयो, त्यहाँबाट गाडीमा बस्ने ठाउँ पाउँदैन, सिधै आउने हो।
हजुर अँ हजुर
अनि यहाँ आएर त्यो ढुङ्गे भन्ने ठाउँ छ नि, त्यहाँ गएर झऱ्यो।
अँ हजुर।
अनि त्यो पछि गाडी चेन्ज गरेर पऱ्यो। मेमोरी धेरै हो यार।
होइन के अरे तपाईँ त पहिला नि हिँडिरहेको थियो नि त, अनि तपाईँलाई त हामीले पहिला कति भेटिन्थ्यो नि त गाडीमा के त, गाडीमा भेटेको थियो कि त हामीले के त पहिला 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 अँ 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 भेटिरहेको हुन्थ्यो नि।
हो नि त। जाँदा ढुङ्गेतिर यहाँतिर बटारतिर होइन। अनि
यो चाहिँ हाम्रो एकदम चाइल्डहुड मेमोरी बोकेको ठाउँ है, यो चाहिँ एकदम धेरै नै बवाल ठाउँ हो, सही छ। हुन त नुवाकोटको बजार नै यति नै हो, यिनीहरू नै हो, सही छ, मजाको छ। अनि मेमोरी चाहिँ धेरै छ यता है। हामी हिँड्ने बच्चैदेखि हिँड्ने बाटो यही हो, अहिले चाहिँ खासै आइन्न यो बाटो, पर्दा नि पर्दैन। अनि चिल ठाउँ हो यो, रमाइलो छ। यताबाट बस पार्क हो, आनन्दले गइरहेको छौँ हामी ढुक्क पारामा। हजुर अब यहाँ अगाडि आर्मी ब्यारेक छ, आर्मी ब्यारेक है यो चाहिँ। ल टक्क यो चाहिँ श्री नम्बर 1 सैन्य तालिम केन्द्र है। हाम्रो अङ्कलले पनि यहीँबाट तालिम गरेर भर्ती हुनुभयो हो। टक्क लगाएर यो यस्तो ठुलो छ नि यो ब्यारेक, लास्टै ठुलो ब्यारेक हो। यसको चाहिँ म फुल क्लिप हान्छु है त, उतैसम्म आएको हानिदिन्छु, उता विदुरसम्म ढुङ्गेसम्मको हान्छु, एउटा मेमोरी पनि हुन्छ। धेरै भयो नआएको, आउन पनि मन लागिरहेको थियो। ठ्याक्क दाइ पनि आउने काम रहेछ, म पनि आउने। अब यसो घुम्ने, आज दाइको एउटा सानो काम छ, दाइको चाहिँ नागरिकता हराएको रहेछ, अनि त्यो बनाएर हामी घुम्दै घुम्दै आउँछौँ। अब टाइमले भ्यायो भने चाहिँ हामी उता के अरे नुवाकोट दरबार पनि जाने कि भन्ने कुरा चाहिँ भएको छ होइन। अब let's see के हुन्छ, बिस्तारै जाऊँ के हुन्छ। अब उतातिर चाहिँ अब उता अहिले धुन्चेमा बुझेर होइन काम भ्याएपछि मैलुङ झर्नामा पानी रहेछ भने हामी त्यहाँ चाहिँ पुग्छौँ बरु। त्यहाँ पनि त्यो पनि भाइरल ठाउँ हो नि त। म एकचोटि जान त गएको थिएँ है, जाडो महिनातिर पानी नै थिएन, थोप्पो थिएन पानी। अब अहिले जाऊँ के छ, अहिले पनि छन त छैन होला, हिजो भाइले पनि छैन भन्दै थियो। अब आउँछ नि बाटो यतैबाट हो दाइ।
ए यहाँबाट ए जाने भन्छ चोक कति हुँदै जानु
अँ नुवाकोट दरबार। हजुर अँ दरबार जाने बाटो यही हो।
बेलुका भ्यायो भने छिर्नु पर्ला।
अँ अहिले भ्यायो भने। अनि हाम्रो एकजना अङ्कल पनि यतातिर बस्नुहुन्छ है, हाम्रो आफ्नै अङ्कल। यहाँ त सबै छिमेकीहरू हो नि।
धुन्चे ल, यो चाहिँ ढुङ्गे बजार हो। अब यहाँ माथिबाट चाहिँ हामी धुन्चे लाग्छौँ, यो तलबाट गयो भने चाहिँ त्रिशुली जाने हो। अब यहाँबाट जाने हो।
यो ठाउँ जहिले खाना खाने ठाउँ हो।
अँ उता तल है दाइ, हाम्रो गाडी पनि त्यही रोक्थ्यो कि पहिला पहिला।
ए
यहाँ आएर खाना खाएर अनि गाडीमा छतमा मान्छे डह्रो कोचेर अनि बल्ल जाने हो। मान्छे नभरेसम्म जाने होइन के।
आएर लिएर जाने हो गाडी।
अँ यहाँ खाना खाने अनि उता त्रिशुलीमा गएर फर्काउने अनि बल्ल गर्थ्यो। लास्टै दाइ,
वाक गर्दै आइयो, गाह्रो भयो।
आमै कहिले जाला गाडी भने जस्तो हुन्थ्यो।
एउटा कोठाको त्यो खाना खाएर मन मैले एउटा पल्ट त्यस्तै होइन, आउँदा नआउँदा धुन्चे नै पुगेको थिएँ बेलाहरू।
अँ हजुर है। अँ
अब सधैँ दसैँ आउनुपर्छ त्यो खाना त।
एउटा कोक र कुरकुरे, कुरकुरे पाएपछि त हिरो।
अँ हो, मलाई थाहै छैन क्या, रामन छ भन्नुहुन्छ भन्दा त
कसले रमन दाइको पिच छ भन्थ्यो, पिच होला।
पिछो भन्नु कतिजना चाहिँ सोधेको
ए छ दाइ, यहीँबाट सुरु भइसक्यो।
भन्छ एक दुई ठाउँ बिचमा पहिरो जाने ठाउँमा होला।
अँ र यहाँबाट चाहिँ राम्रो बाटो भेटियो गाइज। I love you बाटो छ, यतिको बाटो भयो भने त मजा आउँछ। फेरि आफ्नो पऱ्यो क्रुज बाइक, क्रुज हान्न मजा आउँछ हाइवेमा। सही हो सही हो। ओहो गाइज ल यहाँको भ्यू हेर्नु, भ्यू नजारा नजारा देखो भाइ साहब, मिठो छ है। बिहानको राइड चाहिँ हो क्या, बल्ल खुलेको बेलामा ठ्याक्क है मजा हुन्छ क्या। आहा ओहो यहाँतिर पनि टुकटुक चल्दो रहेछ ल, पेट्रोलवाला टुकटुक हो त्यो चाहिँ, इलेक्ट्रिक होइन। अह सही हो सही हो, मलाई जान देऊ। Easy easy overtake. आहा दाइ हेर्नु त कस्तो दामी देखेको। ओ my God, good छ त दाइ, छ त यार यो त। ओहो गोप्रोको बन्द गर्नै मन छैन यार। आहा सही हो ल, नाइस वान नाइस वान। यत्तिको बाटो जस्तो जहाँ पनि हुनुपर्छ क्या, अनि मजा आउँछ।
मलाई त म र अस्ति यो नायकलाई बनाउनु भन्दाखेरि एटलिस्ट मलाई थाहा छ कालिका स्थानसम्म त यस्तै छ, त्यो बिचमा अलिक पहिरोको बाटो अलिक नराम्रो होला, त्यो जस्तो पुरै यस्तै हो।
हजुर हजुर, ए कालिका स्थान कट्नुपर्छ हामी।
अँ कालिका स्थानपछि त त्यही 20 किलोमिटर होला माथि।
ए ए ल ठिक छ। आहा यार यार यो त यस्तो बाटो भेट्यो यार, मैले पहिला उता पश्चिमको राइडमा भेटेको थिएँ यस्तो बाटो, त्यसपछि अहिले हो मजा आयो। ओए दामी ल, बिहान बिहान फेरि खाली हुन्छ नि त, ट्राफिक पनि हुन्न। आइच सही हो, इजी हो नि क्रुजमा त। फेरि क्रुज हान्न यस्तो मजा आउँछ नि। ऊ यता पानीको क्यानलको ऊ टनेल छ यहाँ, 2 नम्बर पुल अरे, क्या मजा आउने यार। गोप्रो त बन्द गर्नै मन छैन, के गर्नु, चार्ज पनि छैन, स्टोरेज पनि छैन। बेला बेलाको क्लिपहरू हाल्छु है त म ल। अहिलेलाई च्यातिम इजी पिजी।
मलाई त I love you ठाउँ है।
लास्ट टाइम मजा आउने कि त, हेर्नु न
राम्रो बाटो
सही रहेछ त यार, बाटो मिठो है। ओए यस्तो यस्तो कल भने क्या दामी देख्ने क्या। ओहो मेमोरिज रिक्रिएट भएर होला फेरि, भाइबै छुट्टै हुन्छ नि फेरि, पहिलाको ठाउँमा फेरि आउँदाखेरि भाइबै छुट्टै हुन्छ क्या, कहाँ कहाँ गएको जस्तो गइसक्यो जस्तो हुन्छ क्या धेरै पछि जाँदाखेरि।
अब अनि के भन्नु के नुवाकोटमा माथि नै हो, बनाउँदै सोरुमै
हजुर माथि हो, वे टु स्याफ्रु रे तलबाट हो।
तल रहेछ यार।
ठिक ठिक छ, बस्नु बस्नु। ए तल बाटो दामी रहेछ नि त फेरि, स्याफ्रु हुँदै जान्छ होला नि होइन?
त्यहाँ त झन् पछाडि
उत्तर गया घाम घाम राम मन्दिर प्रवेशद्वार, ल मन्दिर पनि रहेछ यहाँ केटा हो। यही हो दाइ, ऊ ट्रकहरू त आइरह, जान दिउँ है ट्रकलाई।
बाटो त नाइस छ।
बाटो उफ त्यहाँबाट फेरि सुरु भइसक्यो दाइ, दामी छ। के हो यार यो बाटोमा त मलाई क्यामेरा अन गरेको गरे गर्न मन छ। ओहो आहा भयो नि त। ल दामी दामी, ल नौबिसे आइपुग्यौँ है हामी, नौबिसे कटेम केटा हो। मुस्ताङमा भन्नेवाला गीतको भाइब्स दिएर है मलाई। स्पिकर ल्याउन भुलेको छु यार, स्पिकर ल्याएको भए गीत सुन्दै हिँड्नु कस्तो मजा हुन्थ्यो। दाइ चाहिँ पहिला यहीँ यतै 12 वर्ष यतै बस्नु भएको है उता धुन्चेमा। दाइलाई चाहिँ अनि एकदम इमोसनल भइरहनु दाइ पुरै यतिको। ओ यार ल यो चाहिँ के हाइड्रो पावर हो क्या दाइ?
हजुर,
के हो हाइड्रो पावर? कुन हाइड्रो पावर हो यो? हाइड्रो पावर रसुवामा छ न छ एउटा, त्रिशुलीको यहाँ हो र?
के होला है?
होइन यो पहिल्यैदेखि थियो, मैले नाम बिर्सेँ क्या, के थियो यार यसको नाम? सान्जेन। खै सान्जेन हो कि रसुवागढी हो कि हुनसक्छ। अहिले त्यहाँ
कामै नभएको
काम भइरह, माथिबाट यत्रो पहिरो आइसक्यो दाइ।
कस्तो नबनाएको
यहाँ त अलिकति स्ट्रक्चरहरू बनाउनु नि यार। हेर हाइड्रो जाने बाटो यस्तो छ, अनि कहिले हुनु नेपालको विकास यार?
5 वर्ष जान्छ त
त्यही त दाइ, बिस करोडौँ अरबौँको लगानी हुन्छ यार। ए होला सोध्ने हो दाइ। धुन्चे जाने बाटो होइन?
हजुर
धुन्चे जाने बाटो,
यहाँबाट।
कता धुन्चे यहाँबाट पनि पुग्छ, यता त कच्ची होला।
धुन्चे हजुर,
तपाईँहरू त उता बेत्रवतीबाट गयो भए झन् सजिलो हुन्थ्यो।
कालिकिस्तान पुग्दैन यहाँबाट।
कालिकिस्तान उताबाट जुन तपाईँहरू बेत्रवती चेकपोस्ट कटेर माथि लाग्नुपर्ने हो।
ए माथि ए
यहाँबाट पुग्दैन?
कालिकिस्तान त पुग्दैन, यहाँबाट डाइरेक्ट धुन्चे भन्दा थोरै अगाडि पुग्छ, 12।
यस्तै हो बाटो पुरै
यहाँ त कच्ची छ।
पुरै यस्तै हो। फर्किने
फर्किने हो?
जाने भए त्यो डाँडाबाट जानु, पिचै पिच छ त्यहाँबाट।
ए
पिच हो? ए
धुन्चे जाने भए त्यहीँबाट गयो
धुन्चे हो, हजुर पुग्ने चाहिँ धुन्चे नै हो।
धुन्चे हो जाने
त्यहीँबाट। सर्टकट चाहिँ यताबाट हुन्छ, चाहिँ कच्चीमा।
हजुर। कति बेर लाग्छ र यताबाट?
यहाँबाट खै मैले नै हामी गाडीमा हिँड्यो, बाइकमा त
कति किलोमिटर छ थाहा छ? थाहा छैन है? ए हो
बाटो गाह्रो होला अरे त, पहिरोहरू छ है
बाइकमा गए त उतैबाट सजिलो हुन्छ।
उतैबाट।
उतैबाट सहिलो है?
त्यही बेत्रवतीबाट उकालो लाग्नुपर्छ,
ए
हामी उता पर नि घुमाएको क्या, फेरि झुकेर फेरि तल आएको।
बेत्रावतीबाट?
त्यहीँबाट जाने।
ए हवस् हवस् हवस्, धन्यवाद है।
Thank you है त। त्यही त मैले सोचेको यस्तो त थिएन बाटो भनेर।
ठिक छ त। यहाँबाट त मैलुङ चाहिँ पुग्छ क्या, मैलुङ झर्ना ऊ त्यहीँ हो मैलुङ।
ए ल ठिक छ,
ठिक छ ल है, धन्य दाइ।
अघि तलै सोध्नु पर्ने थियो, यात्रु बेसी दिएको।
अँ के गाडी आइरहेको छ यार।